र योसँग रिलेटेड केही एक्सर्साइज छन्, यो तपाईहरुको लागि हो। हामी यस्तो टाइपको क्वेसनहरू हामीले अगाडि डिस्कस गरिसकेका छौँ। जस्तै क्यालकुलेट the following भनेको छ, रेट अफ इन्ट्रेस्ट दिएको छ, टाइम दिएको छ, सिम्पल इन्ट्रेस्ट दिएको छ, प्रिन्सिपल निकाल्नु पर्ने छ है। सिम्पल इन्ट्रेस्टको फर्मुला के हो? PTR by 100। सबै दिएको छ, पी मात्रै एउटा भेरिएबल छ, त्यो भएर भ्यालु निकाल्न सकिहाल्नुहुन्छ। नर्मली फर्मुला लगाउनुहोस् हैन। एसआईको फर्मुला हाम्रो के हो? एसआईको फर्मुला PTR by 100। अब सबैको भ्यालु राख्नुहोस्, यो पीको भ्यालुलाई सिङ्गल बनाएर हामी यसको भ्यालु निकाल्न सक्छौँ। अब पी is equal to के हुन्छ? डाइरेक्ट फर्मुला हेर्ने हो भने P is equal to SI into 100 हुन्छ हैन। यो इन्टु यता 100 हुन्छ, डिभाइडेड बाई अब पी निकाल्ने हो भने आरटी भयो। डाइरेक्ट यो फर्मुला युज गरे पनि आइहाल्छ। अब अर्को कन्डिसन पनि त्यही छ, यसमा रेट अफ इन्ट्रेस्ट निकाल्नु पर्ने छ। रेट अफ इन्ट्रेस्ट गर्दा के भयो? SI into 100 by PT हुन्छ है। सेम त्यही प्रोसेस भयो। सबै त्यस्तै क्वेसन छन्। Without using the formula of compound interest, calculate the compound interest and compound amount of the following भनेको छ। हामी सेकेन्ड क्वेसन गरेको थियौँ यस्तो टाइपको क्वेसन है, जहाँ प्रिन्सिपल छ। फर्स्ट इयरमा सिम्पल इन्ट्रेस्ट निकाल्नु पर्यो, सेकेन्ड इयरको लागि फर्स्ट इयरको principal plus simple interest add गर्यो भने न्यू प्रिन्सिपल फर्मेसन हुन्छ सेकेन्ड इयरको लागि। अनि सेकेन्ड इयरको 1 इयरको फेरि सेकेन्ड इयरको है जुन 1 इयर टाइम हुन्छ त्यो टाइम ड्युरेसनको सिम्पल इन्ट्रेस्ट निकाल्नु पर्यो। फेरि टाइम is equal to 1 राखेर न्यू प्रिन्सिपल युज गरेर अनि फर्स्ट इयरको इन्ट्रेस्ट र सेकेन्ड इयरको इन्ट्रेस्ट टोटललाई एड गरिदियौँ भने टोटल कम्पाउन्ड इन्ट्रेस्ट आउँछ है। यसमा फर्मुला युज गर्नु परेन। अर्को क्वेसन छ, how much amount will Ankita have with return to bank if she take loan of Rs 50,000 with 10% compound annually for 3 years? Find it. यसमा के भयो? Principal P is equal to 50,000, compound interest, yearly compound interest per annum भनेको छ। Yearly compound interest is equal to 10% and time T is equal to 3. Formula use गरिदेऊ है। फर्मुला के हो? कम्पाउन्ड एमाउन्ट है, यहाँ के छ? कम्पाउन्ड एमाउन्ट निकाल्नु पर्ने छ। How much amount will Ankita have with return to bank भनेको छ। टोटल एमाउन्ट कति रिटर्न गर्नुपर्छ त्यसमा प्रिन्सिपल प्लस इन्ट्रेस्ट गरेर है, त्यो गरेर निकाल्नु पर्यो। यो पनि त्यस्तै छ। What sum of the money will be different between compound interest and simple interest for 3 years if the bank is provided 6% per annum interest of 5 lakh? Find it. है, what sum of money will be difference between compound interest, compound interest निकाल्नु पर्यो, त्यसको सिम्पल इन्ट्रेस्ट निकाल्नु, सबै कुरा दिएको छ। कम्पाउन्ड इन्ट्रेस्टको लागि के के चाहिन्छ? रेट अफ इन्ट्रेस्ट चाहियो, टाइम चाहियो, प्रिन्सिपल चाहियो, सबै कुरा छ। प्रिन्सिपल 5 लाख छ है, 6% पर एन्युम कम्पाउन्ड इन्ट्रेस्टको लागि भयो, सिम्पल इन्ट्रेस्टको लागि पनि त्यही भयो, दुईटाको डिफ्रेन्ट निकाल्नु पर्यो। हामीले अगाडि यस्तो क्वेसन पनि गरिसकेका छौँ, यो पनि गर्न सक्नुहुन्छ है। What will be the difference between annual compound interest and half yearly compound interest of the amount 2,50,000 with a rate of 12% per annum after 3 years? Find it. Time दिएको छ, हाफ इयरली कम्पाउन्ड इन्ट्रेस्ट निकाल्न नि आउँछ है, इयरली कम्पाउन्ड इन्ट्रेस्ट निकाल्न नि आउँछ तपाईँलाई है। हाफ इयरली गर्दा टीलाई 2ले मल्टिप्लाई गर्नु पर्यो, तर डिभाइड बाई 2 गर्नु पर्यो हैन, तलको त्यो आर बाई 100लाई पनि 2ले मल्टिप्लाई गर्नु पर्यो। अब क्वार्टरली भन्यो भने हामीले चाहिँ त्यसमा क्वार्टर कति हुन्छ त भन्दा 1 इयरमा 3 क्वार्टर हुन्छ, भनेपछि 3ले गर्थ्यौँ हैन। 3 मन्थली भन्यो भने 4ले गर्थ्यौँ, किनभने 1 इयरमा 3 मन्थ 4वटा हुन्छ है, त्यसरी काम गर्थ्यौँ। यो पनि निकाल्न सक्नुहुन्छ। A sum of money invested at the compound interest payable yearly has interest is 2 years and 4 years are 4,200 and Rs 9,282 respectively. Find the rate of interest. अगाडि हामीले लास्ट क्वेसन गरे जस्तै sum of money of the invested at the compound interest payable yearly has interest in 2 years and 4 years are 2 years को interest र 4 year को interest दिएको छ compound interest है, अगाडि हामीले गरेको थियौँ। र 2 years compound interest हामीले find the rate of interest भनेपछि दुईटा इक्वेसनमा आउनु पर्यो। 2 इक्वेसन फर्मेसन गरिसकेपछि 2 इक्वेसनलाई Second equation divided by first equation गर्नु पर्यो। 4 इयरकोलाई केले 2 इयरले डिभाइड गर्नु पर्यो है। 2 इयर कम्पाउन्ड इन्ट्रेस्टले डिभाइड गर्यो भने त्यहाँबाट फर्ममा आउँछ र सल्भ गर्यो भने त्यसको सोल्युसन आइहाल्छ। नेक्स्ट छ, in what time Rs 1 lakh amount will be 1,21,000 at the rate of 10% per compound annually भनेको छ। यसमा के छ, टाइम, what time भनेपछि टाइम सोधेको छ। यसमा एमाउन्ट दिएको छ, प्रिन्सिपल भनेको 1 लाख भयो अनि एमाउन्ट भनेको 1,21,000। एमाउन्टको फर्मुला युज गरिदियो भने के हुन्छ, कम्पाउन्ड एमाउन्टको फर्मुला हैन। रेट अफ इन्ट्रेस्ट पनि दिएको छ, compound amount is equal to P 1 plus R by 100 to the power T हैन। यो युज गऱ्यौँ भने भइहाल्यो। कम्पाउन्ड एमाउन्ट दिएको छ 1,21,000 is equal to 1 lakh हैन, 1 लाख अनि 1 प्लस are भनेको 10 by 100 to the power T हैन। निकाल्नु पर्यो यो 30 30 cancel, 100 121 divided by 100 is equal to यसमा कति आउँछ, 0 0 क्यान्सल, 1.1 आउँछ हैन। 10 plus 1 11 divided by 10 भनेको 1.1 to the power T। कति आयो, 1.21 is equal to 1.1 T। हामी टेस्ट गर्न सक्छौँ क्यालकुलेटरमा है, कतिको पावर 1.1 को पावर कति गर्दा 1.21 को पावर कति गर्यो भने 1.1 आउँछ। हेरौँ है त, कति गऱ्यो भने आउँदो रहेछ, 2 गर्यो भने आउँदो रहेछ। 1.1 को पावर 2 गर्यो भने के आउँछ, 1.1 को पावर टी हुन्छ। यो भनेको therefore T is equal to 2 years हैन, यो इयर्स भयो। यसरी क्यालकुलेट गर्न सकियो यसमा। ल, यो सबै एक्सर्साइजहरू तपाईहरुले इजिली गर्न सक्नुहुन्छ। ल, thank you.